नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। भिडियोको टाइटल हेरिसकेपछि के को बारेमा भनेर तपाईहरुले थाहा पाइसक्नु भएको होला। केही समय पहिला इपिएस कार्यालय गुवारकोमा चाहिँ आन्दोलनको कार्यक्रम चलेको थियो। त्यो आन्दोलन हुनुको पछाडि चाहिँ पटक पटक कोरियन भाषा पास गरिसकेपछि पनि कोरिया जान नपाएका साथीहरूले आफ्ना मागहरू राखेर चाहिँ आन्दोलन गर्नुभएको थियो। र त्यो मागको कतिको संशोधन होला या कति मागको बारेमा सरकारले कतिको रेस्पोन्स गर्छ, केही प्रतिक्रिया आउँछ या आउँदैन कि विगतका दिनहरूमा जस्तै आन्दोलन गर्ने, त्यसपछि गएर एक आपसमा एउटा एक प्रकारको सम्झौता हुने, त्यसपछि हाम्रा मागहरू चाहिँ लेखेर हामीले दिने, एउटा विज्ञप्ति जारी गर्ने, त्यसपछि चाहिँ उताबाट चाहिँ कुनै पनि रेस्पोन्स नआएको चाहिँ विगतमा हामीले देखिरहेका थियौँ। तर यसपटक भने अलिकति फरक भएको छ। अहिलेको सरकारले हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गरेको छ, हाम्रा मागहरूको चाहिँ रेस्पोन्स गरेको छ र बाँकी प्रक्रिया पनि अगाडि बढाएको छ। योभन्दा पहिला पनि एउटा अनलाइन खबरले यसबारेमा न्युज लेखिसकेको थियो, तर मैले त्यति विश्वास नलाएर मैले त्यसबारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन सकिनँ। यसपालि भने मैले विश्वास गर्न सक्ने अनलाइन खबरले यसबारेमा न्युज बनाइसकेपछि यो भएको रहेछ भन्ने विश्वास पनि लाग्यो र तपाईँहरूलाई पनि जानकारी दिउँ, तपाईँहरूलाई पनि एउटा आशा हुन्छ भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाएको हुँ। तपाईँहरूलाई मेरो भिडियो, मेरो कन्टेन्ट मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी 1 लाखको यात्रामा छौँ है। यो के छ त भन्दा यो अनलाइन खबरले के भनेको छ त्यही अनुसार चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु है त। यसमा टाइटलमा लेखिएको छ, इपिएस परीक्षा पास गरेकाका लागि श्रम मन्त्रालयले गरेका 3 निर्णयहरू के के हुन्। यसमा चाहिँ श्रम मन्त्रालयबाट रेस्पोन्स आएको छ। अस्तिको आन्दोलन खेर गएको छैन। श्रम मन्त्रालयले चाहिँ आफ्नो तर्फबाट रेस्पोन्स गरेको छ र 3वटा निर्णय पनि गरेको छ। सरकारले दक्षिण कोरिया जाने पर्यटनका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा उत्तीर्ण गरी रोस्टरमा रहेका तथा विभिन्न कारणले हालसम्म अवसर नपाएका व्यक्तिको पक्षमा 3वटा निर्णय गरेको छ। व्यक्तिको पक्षमा 3वटा निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इपिएस प्रणालीबाट कोरिया जान तयार गरिएका रोस्टरको हालको सीमाले रोजगारीका लागि कोरिया जान इपिएस परीक्षा पास गरेका तर रोजगार प्राप्त गर्न नसकेका उम्मेद्वार समेत अवसरबाट वञ्चित भएकाले हाल प्रणालीमा देखिएको रोस्टर मान्ने अवधि थप गर्ने विषयमा कोरियन सरकार समक्ष कूटनीतिक पहल मार्फत अनुरोध गर्ने निर्णय गरेको छ। एकदमै राम्रो निर्णय गरेको छ। सकिन्छ भने नेपाल सरकारले चाहिँ कोरियाको सरकारसँग कूटनीतिक पहल गरेर चाहिँ रोस्टर अवधि थप्न लगाउने भएको छ। यो पक्कै पनि राम्रो कुरा हो, राम्रो खबर हो। दुःख गरेर पास गरेका साथीहरूले यसरी चाहिँ कोरिया जान पाउनुभयो भने हाम्रो लागि पनि एकदमै खुसीको कुरा छ। रोस्टर अवधि थपिन सक्ने सम्भावना देखिएको छ। आशा गरौँ है त, यो नयाँ सरकारले केही गर्न पनि सक्ने देखिएको छ। विगतका दिनहरूमा चाहिँ हामीले जति आन्दोलन गरे पनि त्यसमा केही पनि रेस्पोन्स भएको थिएन। यसपालि भने रेस्पोन्स आएको छ। श्रम मन्त्रालयबाट नै 3वटा निर्णय गरिएको छ, जसमा पनि अझै रोस्टर थप्ने भनेर भनिएको छ। हेरौँ। त्यसै गरी इपिएस प्रणाली अन्तर्गत कोरिया जाने रोस्टरमा रहेका व्यक्तिका माग लगायतका इपिएस प्रणाली अन्तर्गत नेपाली कामदारको कोरिया जाने कोटा वृद्धि गर्ने पनि भनेको छ। कोटा मात्र वृद्धि गरेर हुँदैन, रोस्टरमा भएका साथीहरूलाई पहिला क्लियर गर्ने काम पनि गर्नुपर्ने हुन्छ। कोटा मात्र वृद्धि गराएर चाहिँ हुँदैन। आज पनि रोस्टरमा धेरै साथीहरू हुनुहुन्छ तर कोरिया आउन पाउनु भएको छैन है। यो कुरा पनि सरकारको ध्यान आकर्षण होस्। इपिएस प्रणाली मार्फत कोरिया जाने रोस्टरमा रहेका व्यक्तिको व्यक्तिगत विवरण रोजगारदाता समक्ष पठाउने प्रक्रिया लगायतका विषयको पारदर्शी र निष्पक्ष कायम गर्ने आवश्यक सुझावसहित सिफारिस गर्न कार्यदल गठन गर्ने समेतको निर्णय गरिएको छ। अब कार्यदल गठन गरेर पक्कै पनि कार्यान्वयन पनि हुनेछ भन्ने आशा गरेका छौँ। रोजगारदाताले चाहिँ फाइल पठाउने कुरा पनि पारदर्शी हुन्छ तपाईँहरूको भनेको छ। अब यो यतिसम्म चाहिँ नहुन पनि सक्छ, तर भयो भने मेरो विचारमा मलाई लाग्छ रोस्टर अवधि थप भयो भने पनि एकदमै राम्रो हो, राम्रो पक्ष हो। केही समय, केही महिना, केही वर्षको लागि थप भयो भने तपाईँहरूले केही इस्युहरू पाउन सक्नुहुन्छ। इस्यु पाइसकेपछि तपाईँहरू पनि कोरिया आएर काम गर्न सक्ने सम्भावना देखिन्छ। यस्तै अपडेटका लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरले सब्सक्राइब गर्नुभयो भने मात्रै मैले यसै गरी भिडियो ल्याउनको लागि मोटिभेट मिल्नेछ। धन्यवाद।